यो चाहिँ चितलाङ भेडा फार्मको क्षेत्र हो, त्यो भित्र बिचमा छ। यो चाहिँ भेडा फार्मको अफिस कार्यालय, बाख्रा विकास बोर्ड भन्दो रहेछ, त्यसको कार्यालयमा अहिले छौँ हामी। र यो वरिपरि चाहिँ सुन्दर ठाउँ, हरियाली ठाउँ देखिन्छ। चितलाङको भेडा फार्मको डाँडा। अब यहाँ हामी चाहिँ उकालो लाग्दैछौँ। यहाँ दशरथ सर अगाडि पुगिसक्नुभयो। यहाँ हाम्रो छविलाल मान्यज्यू हिँड्दै हुनुहुन्छ। हामी उकालो लाग्दैछौँ। यहाँ सल्लाहको बोटहरू ठुल्ठुलो छ, गजब छ। फ्रेस हुने टाइम ठाउँ चाहिँ। यो गेटबाट भित्र छिर्ने, त्यस पछाडि यहाँ चाहिँ टुरिस्ट स्पोट भेडा फार्म बस्ने रहेछ। यो त मान्छे घुम्नको लागि नै पो बनेको रहेछ त यो त।
यहाँ घुम्न आएर यो ठाउँ नआउँदा मिसै हुँदैछ।
हो, एकदम एकदम मिस भरे। ल, यो टप स्पोट हो, यो उको टप स्पोटबाट भेडा चौरीहरू देखिन्छ। यहाँ यस्तो छ डाँडा। यो तल निलो टिन देखेको चाहिँ हामी बसेको ठाउँ हो। त्यहाँबाट डाँडै डाँडा डाँडा भेडा फार्म, यो सबै भेडा फार्म हो। 600 रोपनीमा छ रहेछ। ल, भेडा फार्म घुमेर अब हामी फर्किँदैछौँ। तलतिर भेडा फार्म हो र अब उकालो लाग्दैछौँ। चितलाङको भेडा फार्ममा रहेको बाख्रा फारम। नमस्ते दाइ, नमस्ते। के खाना दिन आँट्नु हुँदैछ? नमस्ते दिदी, नमस्ते। कतिवटा बाख्रा छ अरे हजुरहरूको यहाँ अहिले?
हामीतिर 350 सर, अलिअलि खाटोफुटो बोका गाडीहरू बिक्री गरिरहेको छ।
अँ। ए ए समूहलाई। यो सबै बेच्ने भइसकेको कि दाइ, के हो यो?
होइन, ऊ तल कम्पाउन्डमा छ बिक्री गर्ने।
ए, ए हो, यिनीहरू चाहिँ बस्ने माउहरू हो जस्तो छ यिनीहरू त।
15 किलो हुनुपर्छ होइन। यो त यहीँ बस्ने हो। यिनीहरूमा 15 किलो बोका बाढी 15 किलो पुग्नुपर्छ अनि
ए ए 15 किलो पुग्यो यसमा।
बेलुका।
ठिक ठिक ठिक। यो बरागी इन्द्र राज्य लक्ष्मी देवी शाहको पालामा म चाहिँ ऐँसेलु खाँदैछु। धेरै पछि ऐँसेलु खाएको यो चितलाङको।
अलि यता यता हेरेर भन्नु न।
ऐँसेलु।
ऐँसेलु पनि देखाइदिन्छु ल। यो पाकेको यस्तो रातो रातो छ, ए पहेँलो छ।
धेरै पछि खाइयो ऐँसेलु।
आहा, कस्तो दामी आएको छ सदन सरको। त्यो पनि तपाईँको पनि आएको थियो म्याम।
एक मान्छे हिँड्छ।